बागलुङमा स्कुलको भ्यान एक्सिडेन्ट भएको चाहिँ
बाग्लुङ बजारमा तिनताले त घर छ मलाई।
ल सबैले सब्सक्राइब गरिदिनु भन्नु त।
ल सबैले सब्सक्राइब गर्नु।
बिचरा आमालाई आउनु सबैले welcome छ फेरि पनि नयाँ अनि कस्तो साउन्ड आयो त बाहिर नयाँ न्यू भ्लगमा। सर्टकट लामो त बनाउन सकेन, अब सुरु सुरुमा यस्तै नै हो, सानो सानो गर्दा गर्दै। सो गाइस, हामीले चाहिँ खाना खाइवरी सबै भाँडा माझ्नतिर जाँदैछु। उनले चाहिँ भित्र सफा गर्दैछिन्, म चाहिँ भाँडा माझ्न। मेरो काम सधैँ डेली भाँडा माझ्ने हुन्छ गाइज हेर्नु। ल गाइस, मैले चाहिँ भाँडा माझ्न लाएँ, साइड साइड चम्कने जति माझ्यो त्यति चम्कने भनेको है। भाँडा माझ्न चाहिँ म पर्फेक्ट। भाँडा काम।
आज त हामी टेन्टरमा पनि जानु छ है।
आज चाहिँ हामी डेन्टलमा जाने छ गाइस, डेन्टलमा जाने हो। मेरो यस्तो दाँत देखाउनलाई, दाँत गर्नको लागि।
अब हाम्रो चाहिँ काम चाहिँ सबै लगभग भ्याइसकेको छ।
भ्याइसक्यो। अब लुगा धुन बाँकी छ, अनि डेन्टलमा जाने।
लुगा धुन बाँकी।
दुध तताउँदै हुनुहुन्छ, ढिलो पठाइदिनु भएको गाउँबाट दुध, अनि त्यही भएर ढिलो भयो। दुध तताउँदै हुनुहुन्छ उहाँ।
दुध हेर्नु साथीहरू, हे हाम्रो चिया खाने दुध है साथीहरू, यो चाहिँ
यो चिया खाने दुध हो है गाइस, हाम्रो नयाँ सिस्टम छ एउटा, सबैले डाडुल चलाउँछन्, हाम्रो चम्चाले।
हाम्रो चम्चाले प्योर दुध, यो हाम्रो गाउँको साथीहरू, प्योर दुध एकदम खाँटी गाउँको।
यो चाहिँ प्योर दुध हो है गाइस, गाउँको, डेरीको होइन। हामी चाहिँ यहाँ घाम ताप्दै हौँ। यता हुनुहुन्छ भीमा दिदी, उता हुनुहुन्छ अस्मिता दिदी, उता आमा हुनुहुन्छ। ल सबैले सब्सक्राइब गरिदिनु भन्नु त।
ल सबैले सब्सक्राइब गर्नु।
बिचरा आमालाई आउनु, सबैले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु। यो चाहिँ बागलुङ बजार हो है गाइज। बागलुङमा स्कुलको भ्यान एक्सिडेन्ट भएको चाहिँ यहाँनिर है गाइज, बागलुङको हाडेपाखा भन्ने यहाँनिर हो। ऊ यहीँनिरबाट, ऊ त्यो माथिको रोडबाट, यहाँ तलको रोड, ऊ यहाँनिर रोड छ। यहाँतिर चाहिँ पुरै नै क्लियर नै त देखेको रहेन रहेछ, त्यही पनि यहीँनिर हो है त। यहाँ गेम खेल्ने र लुडो खेल्नेको।
बाग्लुङ बजारमा तिनताले त घर छ, मलाई के को डर छ र? भोकै छन् तिम्राको साइनोले, बोल के को साइनोले। दुःख पाएपछि बल्ल तिमीले थाहा पाऊ, म जस्तो त कहाँ पाउले। पैसै भोकै छ तिम्राको साइनोले।
आँसु आयो गाइज। आज हामी डेन्टलमा जाने भनेको यिनले जाम्ला जाम्ला भनेर उहाँ कति 12 बजीबाट जाम्ला भन्न थालेको, 3 बज्यो गाइज, 2:55 भयो। अहिलेसम्म जानको वास्ता पस्ता केही छैन। आफ्नो भएको भए यति चासो पर्थ्यो यिनलाई, उति बेला नगई हुन्थेन। मेरो भएर यिनलाई जान मनै छैन।
छैन।
लुगा धोएर अनि के अरे 12 बजेपछि ऊ लुगा धोएर जाम्ला भने लुगा धोएर आएपछि यिनलाई छतमा लुगा सुकाउन गएको मान्छे 1 घन्टासम्म उहीँ घाम तापेर गायब।
गाइज, अब भोलि सिधै
अब यिनको भोलि आउनु न गाइज, यिनको भोलि आउनु न, कहिले गइन्छ हामीले यहीँ भ्लग गराइन्छ है गाई हामी।